हेलो, गुड मर्निङ, नमस्ते, सन्चै हुनुहुन्छ? म चाहिँ अहिले यहाँ घरबाट हो। यहाँ घरमा चाहिँ यस्तो भइरहेछ, मौसम राम्रो भएको रहेछ। म चाहिँ अहिले उठ्दैछु। हिजो धेरै नै थाक्यो, धेरै नै हिँड्यो, अनि बाटो नि राम्रो थिएन, पानी खासै पर्नु चाहिँ परेन, तर बाटै राम्रो थिएन नि त, बाटो लामो धेरै उकालो हिँड्नुपर्ने थियो। अनि त्यही भएर म चाहिँ अहिलेसम्म सुतेँ। हाम्रो घरहरू यस्तो छ, हाम्रो गाउँहरू भइरहेछ, गाउँ चाहिँ हो। यस्तो भइरहेछ मौसम, कस्तो राम्रो भइरहेछ। हाम्रो घरबाट देख्ने भ्यू चाहिँ यस्तो छ है साथी हो। साथीहरू यस्तो छ, यस्तो यस्तो राम्रो भइरहेछ, घुमिरहेछ। कस्तो राम्रो भइरहेछ नि त। हामी त यहाँबाट हिँडेर आएको, यो घर छ, यो रुखले छेलेको रहेछ। त्यहाँबाट हामी हिँड्दा हिँड्दै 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 त्यो तल खोला झऱ्यौँ, खोलादेखि माथि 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 माथि। अब त यहाँ त बिचमा त यहाँ मात्रै पो हाम्रो त हिँडे त तेर्सो हिँडे त यहीँसम्म मात्रै हो। यो चाहिँ हाम्रो साग त्यत्रो भइरहेछ यहाँ चाहिँ। अनि हेर्न गाइस, डब्बा नै हुँदो रहेछ साग, त्यत्रो बनाउनु भएको रहेछ है घरमा। कस्तो दामी क्या। होइन गाइस, यो चाहिँ हाम्रो फुलबारी, फुलबारी फुल यहाँ देख्नुहुन्छ। यो चाहिँ यो फुल त राम्रो फुल छ होइन, तर अहिले धेरै पानी पऱ्यो नि त, त्यस भएर चाहिँ छैन। यो म के भन्छ यो फुलको नाम त मैले भुलिहालेँ। फुलिरहेको छ। पछि यो गोदावरी, यो कस्तो दामी फुल्छ कि वाउ भन्ने खालको फुल्छ हौ, कस्तो राम्रो फुल्छ भने फुलिरहेको रहेछ। यस्तो चाहिँ छ, यस्तो यो चाहिँ हाम्रो अङ्गन है, यो चाहिँ फुलहरू रोपेको भएको छ। यो चाहिँ यो पनि फुल्ने हो, यता सबै मरिसकेको छ। अनि पछि चाहिँ साथीहरू यो चाहिँ कस्तो राम्रो फुल्छ भने नि, दामी फुल्छ क्या, यो चाहिँ मलाई साह्रै मनपर्छ। साह्रै फुल बनेको हो हाम्रो किरी। यहाँ पनि यस्तै भएको छ। यो चाहिँ हाम्रो किचन भयो। यो चाहिँ हाम्रो यहाँनिर फुल कस्तो धेरै फुलेको थिएछ, सबै मरिगएछ हौ। अनि यहाँ पनि यो फुलको नाम त के पनि इन्द्रकमल फुल हो यो चाहिँ। यहाँ दुई बोट छ हाम्रो। यहाँ चाहिँ गोदावरीहरू कस्तो राम्रो फुल्छ क्या। पछि चाहिँ यो कस्तो राम्रो राम्रो कस्तो धेरै छ नि त हाम्रोमा त। यसरी राख्नुहुन्छ कि हाम्रो सासु मम्मीले चाहिँ। हाम्रो यहाँ दाउरा रहेछ, यहाँ यो पनि राम्रो छ है। यहाँ पनि हाम्रो यहाँ यो अल्जा हो, यो दाउरा यहाँ पनि राख्नु भएको रहेछ।
यहाँदेखि चाहिँ हाम्रो घरहरू पनि देख्छ साथी। हाम्रो घर हो, यस्तो छ हाम्रो घर। अहिले पानी परेर कम त धेरै पानी परिरहेको हुँदैन है। यो हाम्रो टोइलेट हो। हाम्रो किचन चाहिँ सानो छ। हाम्रो किचन चाहिँ सानो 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 छ, यस्तो छ।
पानी मजाले अलिअलि नुन र त्यो अलिकति मह दिएपछि।
यतापट्टि पनि फुल छ हाम्रो।
यहाँ कस्तो भयो
फुलै फुलै चारैपट्टि फुल छ, चारैपट्टि फुल। यहाँ मात्र पर परदेखि फुलै फुल हुन्छ, पछि चाहिँ कस्तो राम्रो फुल्छ क्या। यस्तो अहिले फुलिरहेको रहेछ। यता यो चाहिँ पछाडिपट्टि हो, फुलै फुल भएको घर छ है साथीहरू। चाहिँ सफा गर्नु बेला भएको रहेछ। हाम्रो किचनमा चाहिँ यसरी बसिरहनु भएको छ। त्यसपछि मम्मी, यहाँ चाहिँ बाजे, हाम्रो बाजे चाहिँ, उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सासु आमा हुनुहुन्छ।
झ्यास गर्ने सासु आमा।
झ्यास गर्ने सासु आमा भन्दैन, बाजेको चाहिँ
यता चाहिँ
बिचरा बाजेको चाहिँ जुची लाग्यो।
बिउ चाहिँ भाइमा, बिउ चाहिँ भाइमा।
तिमीले
के भनेको के
के चाहिँ बाजे?
के चाहिँ भयो?
आदि पापा नदिनको तर त्यतिकै अब त फस्टा सिका पाउँदिनँ।
ए अब त हुन लाग्यो।
मकमसम बिरो मात्रै भिन्जेको हुनुपर्छ क्या। मक यहाँ हर्दी सम्बा मजाले भिन्जेको।
होइन गाइस, बाजेको चाहिँ जिउची लागेको अवस्था छ अरे, त्यही भएर उयो गर्नुहुन्छ।
तर फस्टेकै रहेछ हुन, खोर्सानी फलेकै रहेछ नि। लेकमा त्यतिको
चाहिँ हाम्रो घर, हाम्रो आलु
के
बिचरा यस्तो छ है हाम्रो। पहिला होइन साथीहरू, मैले यहाँ पसल गरेको थिएँ नि, पसल हिँड्दा हाम्रो
ग्यास चाहिँ यसरी व्यवस्थित तरिकाले
हाम्रो सासु ससुरा मात्रै हुनुहुन्छ, तर पनि सफा गरेर बस्नुहुन्छ हौ। चाहिँ ग्यासहरू रहेछ, ग्यास चाहिँ यसरी राख्नुभएको रहेछ।
ग्यास
हामी चाहिँ खोर्सानी टिप्न जाँदैछौँ यहाँबाट। हाम्रो चाहिँ यहाँ छ खोर्सानी। खोर्सानी त आम्मामा धेरै फलेको रहेछ हौ न, कस्तो धेरै फलेको नि, यिनीहरू एक बोट मात्रै रहेछ,
एक वर्ष त टन्नै फलेको छ।
कति धेरै फलेको नि। यो चाहिँ हाम्रो तल जाने बाटो। यसरी हो, यसरी हो, यसरी हो। यहाँ हामी यो बाटो जान्छौँ है दिगतिर चाहिँ साथीहरू। यहाँ स्याउ फलेको रहेछ। हाम्रो पहिलाको घर अरे के यो चाहिँ, हाम्रो पहिला बस्नुहुन्थ्यो अरे यहाँ सानोमा नि साथीहरू, यहाँ बस्नुहुन्थ्यो अरे। अहिले चाहिँ हामीले माथि बनाएको छौँ। अनि पहिला चाहिँ हाम्रो ससुरा बाजे बिचरा।
घाँस काट्नको।
बाउ बाउ पनि आइपुगेको, आलु पनि पाक्ने भोके मान्ने रहेछ बाउ पनि।
यहाँदेखि
बाउ पनि भोकले मान्ने रहेछ। अब जिम्बुसँग पुलुक पुलुक खाने हो, हरियो जिम्बुसँग सबै पिसौँ कि आलु पिसौँ हो।
यसरी खानुपर्छ, जिम्बो काट्नुपर्छ। अब
साँच्चै बसेको थिएन।
साथिङको सेली आम्नु हुलमा अब पापाले भ्यानी आचे बेलासम्म पापा बासा तोमिनीका भ्यानी छ।
खानु भएन बाजे? खाना खानु भएन?
के के छ कि चकचक।
अझै भाइ आलु खानु लु खाऊ तातो खाने। ए तातो छ।
5 कट्टा केरा र चिउरा खाएको बिहान आउने बित्तिकै
साथिङको सेली कनि छ रहेछ।
अनि सन्चो भयो।
लिँदै
कहाँ सिमा धर्छैमा खानु मेकाना पेका खिम्मुजी त खाली त्यही नि माझ चाहिँ फेरि दुका छाना थियो
एबा नानी नचाहनु
ल
खाँसीमा हामी
हामीले है खाउँ है।
हुन्छ।
ए मैले घर किनेको ल अनि दाजु दिने नपर्छ फेरि रुख भद्रम भइ म सम्झिनु
खानु है
आलु खानु।
मैले जिप्सी जिप्सी त नपर्छ त्यही नि पसल मिचिनी खिची चिजी नि अनि कहाँसम्म अनि
साथीहरू। अहिले आलु त हाम्रो कति छ आलु, आलु यता लड्नु आलु, उता लड्यो आलु, आलु मात्रै छ।
अरू पनि छ खानेकुरा,
ठुलो अस्ना पेसा अतै छैन नि नसम्य होइन
होइन, अहिले चाहिँ धेरै पर्छ नि त आलु।
बुइकलतिर बसेर भिडियो गर न,
हामी
रुखबहादुरको भाइ।
म ढिकै ढाँटीको त
बुइकलतिर भिडियो गर गर।
ए
खाऊ ल।
ढडी नि चिज नि
भर्खरै उठेको खाने मन छैन मलाई।
म त लाजस्ता गर न।
यो लाम्चो
बाजे
ए म
ए सपा अलिक होला अन्त फुपा छेतु दिने खामा कोही नपे
अब हुन्छ त्यति।
अनि छेतु
अब अहिले यो खाइसकेपछि फेरि
अन्त चिया नखाने कान्छी
नखाने।
चाहिने।
तपाईँले छेलिहाल्नुहुन्छ होला कि?
म यहाँ बसेर खान्छु यसरी।
खमा म चाहिँ खातीमा फेरि सेल नि पैसा ती लता त न
यहाँ
बाटा पुङ्को थाहा त
हामी त्यसमा छौँ हामीलाई त नि बनाउनु
अँ त्यो सानो को कलिया त म
चार्जमा छ होला नि बाउ।
फुल चार्ज भएन,
हो नि त, म हेरेको छैन।
होस् न एकछिन चार्ज होस् न,
एकछिन निकाल्नु भइहाल्यो नि,
लेन्समा बाखा त
के हुन्छ
फुल चार्ज छ होला नि।
भइहाल्छ नि, भइहाल्छ।
फुल चार्ज तपाईँहरूलाई निकाल्नु।
पानी मोबाइलले
तुनि होर्लुङ
धाप्सी कि फाइमा सापिन
होर्लुङ कुसाको मलाई पैसा कुसाको म सकाल धाइन बुढी।
इया पा चिया
हजुर बाबा,
ल
धाप्सी कि बसाइदियो है।
के भन्नु,
के बसाउने हो?
अलिअलि चिसो आयो भलो है, चिसो आयो।
अब सुँगुर चिसै खाउँ हौ।
यो त ताको नखानु
यत्रो गर्मीमा तातो दियो भने त सुँगुरको आन्जाङ पिल्सिन्छ।
हो र।
सुँगुर हेरेर यहाँको
अर्को चेप्राङ छाजु न पछि बेलुकादेखि झारू नखाऊ म भोलि नै भइहाल्छ। अन्त तारो खाउन
पेगा त्यो करगड यो चुमचुम भए नपी अनि म मान्छे
बेलुका साथी पो भान मिन ग्यास न निनामा ग्याटिका आलु खाउँ ग्यासहरू ग्यासहरू मामा कहिले आउनु हुने ग्यास के त कतिका
अचेलको खोर्सानी होइन।
कहाँ खचेलको त
पहिला के चल
ए पहिलाको
त्यसै
खुट्टा दुखेर खाउँ त, बिजोग भइरहेछ। खुट्टा दुखिरहनु भयो चाहिँ।
त्यति हिँड्दै
अनि चाहिँ कति हिँड्यो भन्नु न, कहाँदेखि हिँड्यो?
हामी त हिँडेछौँ न।
बाबा 60-70 वर्ष तालाहरू 60 केजी भारी थौ।
त्यता एक एक बाट ल्याउनु नि त चामल।
त नगर्न भनेपछि एक दिन म रामी लुस हेर्नुमा कुरो थाप्ने यहाँको अब त मिल्छ।
भयो। एक बढाइ गएर मान्छे।
आलु पुऱ्याउँदा नि लाउनु लाउँछु, भरे फोन गर्नुपर्छ, नानाको नम्बर लेख्छु म।
म त भन रामी भन्थ्यो। रामी चाहिँ तँले
बल खेल्नु गएको छैन।
छालेँ लुमा सिधै माने होइन।
फोन गरेको थिएँ।
मान हात तिली तिली।
दक्क रामी।
तल्लो भाइ भाइ।
दिल्लीम रामी। दिल्लीम छ।
त्यति रामेन।
छेत्री रामी कुने घुम्छ म बाँकी जामी भन्छ। आलु नखाने भए कोही कोही हिँड्नुपर्छ अनि जाने। आलु पहिला चोइ भन्छ। चिनीसँग कि फुच्का खाने दिँदैन दिँदैछ। कान्छा चिया नखाने? अनि दोनो होला त ताता थाकेपछि या ताती होला है।
ताता छ भन्दिनँ।
थेतुङ्गा तुङ ताता छान। चिया तातो भन सँगसँगै मन तातो आउनु। अलिक अलिक। चान्ने म चिया।